थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पहाड संसारको तराई समथर फाँट, राम जानकी बन्दगीको सङ्गम बर्दघाट, गुफा दह झरनाको सङ्गम बर्दघाट। काल कञ्चनगढी सम्पदाको खानी, जैविक विविधता सिमसार, प्रकृतिकी रानी, बहुभाषा जात धर्म संस्कृति विचित्र, अनेकतामा एकताको भावना मनभित्र। उन्नत खेती, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापारमा गतिशील छ पर्यटन विकास पूर्वाधार। बर्दघाट, प्राणभन्दा प्यारो लाग्छ हाम्रो बर्दघाट। जय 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 बर्दघाट।
मञ्चमा रहनुभएको छ। ताली बजाइदिनु होला, जोरदार ताली।
तनावमुक्त जीवनको एउटै आधार योग र सकारात्मक विचार।
योग गरौँ, गरौँ योग, गरौँ योग। 12औँ अन्तर्राष्ट्रिय योग दिवस। योग गरौँ।
उप प्रमुख अतिथिज्यूलाई पनि हार्दिक नमन प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो बिहानको समयमा पनि उपस्थित भइदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक आभार, गुरुप्रति पनि हार्दिक आभार प्रकट गर्दै सम्पूर्णप्रति न्यानो अभिवादन गर्दै ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। जय होस्। सबै अब यहीँबाट हामी र्यालीमा लाग्नेछौँ। ओम। केन यो पापकरोक्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। जसले योगको माध्यमबाट मनका अशुद्धताहरूलाई शुद्ध पार्ने कार्य गर्नुभयो, जसले व्याकरणद्वारा वाणीका अशुद्धताहरूलाई शुद्ध पार्ने कार्य गर्नुभयो, जसले शरीरका व्याधिहरूलाई आयुर्वेदको माध्यमबाट शुद्ध पार्ने कार्य गर्नुभयो, त्यस्ता ऋषिहरूका पनि ऋषि, योग ऋषि पतञ्जलि ऋषिलाई हार्दिक नमन प्रकट गर्दै स्वामीजी महाराज र आचार्यजी महाराजको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै आज 12औं अन्तर्राष्ट्रिय योग दिवस, योगा फर हेल्थ बिइङ, वृद्ध अवस्थाहरूको लागि, बुढ्यौलीहरूको लागि भन्ने नाराका साथ यो 12औं यो अन्तर्राष्ट्रिय योग दिवसका कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रदेश सभासद हाम्रा आदरणीय अङ्कल, योग प्रेमी अङ्कल आदरणीय विश्वप्रेम पाठकज्यू, बर्दघाट नगरपालिकाका नगर प्रमुख आदरणीय शम्भुलाल श्रेष्ठज्यू, बर्दघाट नगरपालिकाका उपप्रमुख आदरणीय रुद्रप्रकाश उपाध्यायज्यू, पतञ्जलि योग समिति नवलपरासी लुम्बिनी प्रदेशका प्रदेश प्रभारी आदरणीय योग गुरु प्रेम शाहज्यू, पतञ्जलि योग समिति नवलपरासी जिल्ला कार्य समितिका अध्यक्षज्यू, महिला पतञ्जलि योग समिति नवलपरासीका अध्यक्षज्यू, युवा समितिका अध्यक्षज्यू, बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू, सम्पूर्ण बर्दघाट नगरभित्र रहनुहुने सम्पूर्ण योग साधना केन्द्रका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, नवलपरासी पतञ्जलि योग समिति नवलपरासीसँग आबद्ध सम्पूर्ण योग साधना केन्द्रका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका प्रहरज्यूहरू, सम्पूर्ण बजार विकास समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूप्रति, पत्रकार बन्धुज्यूहरूप्रति हार्दिक नमन। यो 12औं अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मङ्गलमय शुभकामना करतल ध्वनिका साथ शुभकामना व्यक्त गरिदिनु होला सम्पूर्णलाई। जाग न जाग जाग, जाग्नलाई ढिलो भइसक्यो। हे मानिस हो, जाग न जाग जाग, जाग्नलाई ढिला भइसक्यो। खै ताली। अँधेरी रात गइसक्यो, मिरमिर बिहान। अँधेरी रात गइसक्यो, मिरमिर बिहान। हे प्राणी हो, जाग न जाग जाग, जाग्नलाई ढिला भइसक्यो। अब पनि नजागे कहिले जाग्ने? अब पुरा बर्दघाट नगरलाई योग नगर बनाउने जुन संकल्प आदरणीय मेयर साहबज्यूको यो संकल्पलाई हामी यो अन्तर्राष्ट्रिय योग दिवसको 21 जुनको माध्यमबाट माघको 1 गते राष्ट्रिय योग दिवसका दिन पक्कै पनि बर्दघाट नगरलाई योग नगर, यो पुरा मापदण्डहरू हामीले पुरा गरेर योग नगर बनाउने यो अभियानमा लाग्नेछौँ। त्यसको सन्देश स्वरूप आज दिएका छौँ। तसर्थ सबैले करतल ध्वनिका साथ योग नगर बनाउनको लागि सबैले करतल ध्वनिले स्वागत गरिदिनु होला। तसर्थ सम्पूर्णलाई हार्दिक नमन गर्दै अब त्रिनेत्र बुद्ध मङ्गल योग समितिको यो ब्यानर अगाडि रहनेछ, त्यसपछि बर्दघाट नगरपालिकाको ब्यानर अगाडि, त्यसपछि हामी सम्पूर्ण साधना केन्द्रहरूको ब्यानर सहित, स्कुलको ब्यानर सहित हामी लाइनबद्ध भएर एउटा र्याली बजारसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आएपछि कार्यक्रम समापन गर्नेछौँ भन्दै।
ज्यूहरू, उपस्थित सबै साधना केन्द्रका योग साधकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित पत्रकार साथीहरू, आज 12औं अन्तर्राष्ट्रिय योग दिवस हामीले किन मनाउन गइरहेका छौँ भन्ने कुरा यहाँ धेरै साथीहरूबाट आइसकेको छ। हामी जब यस बर्दघाट नगरपालिका वार्ड नम्बर 7 जिम्रेभारमा नरेश पङ्गेनीजी अत्यन्तै योगमा चाख राख्ने व्यक्तित्व। हामीले सुरुदेखि नै जिम्रेभारलाई योग ग्राम घोषणा गर्नुपर्छ, योग ग्राम बनाउनुपर्छ भनेर सुरु गर्दा गर्दै आज बर्दघाटका नगर प्रमुख, उपप्रमुख सबै परिवारले योगलाई महत्त्व दिएर आज बर्दघाट नगरलाई नै योगमय बनाउनु भएको छ। यसलाई व्यवस्थित गर्ने खोजिरहनु भएको छ, योग नगर घोषणा गर्न खोज्नु भएको छ। र हामीलाई के विश्वास छ भने अहिलेसम्म देखेका कामहरूमा जसले नेतृत्व गर्छ नीति उसैको हुन्छ। आज नगर प्रमुख, उपप्रमुख र यहाँका वार्ड अध्यक्षज्यूहरूले यो नगरमा स्वास्थ्यमा खर्च गर्ने पैसा नै योगमा खर्च गर्यो भने पहिला प्राथमिक रूपले नै केही रोकथाम हुने र रोग लागिसकेपछि पनि यो योगको माध्यमले केही निरूपण हुने हुँदा उहाँले यो योगलाई प्राथमिकता दिएर स्वास्थ्य सम्बन्धी बजेटहरू छुट्याएर सबै वार्डमा योग समिति गठन गरेर आज बर्दघाट योगमय भएको छ। यो बर्दघाटको माया र सबै तपाईँको जिल्लावासीहरू, अहिले मैले बढेराको, भुमैको, सुनौलको, परासीका सबै योग साधकहरू आएर यहाँ प्रमाणपत्र लिनुभएको छ। आज बर्दघाटलाई योगमय बनाउन, योग नगर बनाउन यहाँहरूको जुन सहयोग छ, ती सबै योग साधकहरू, ती साधना केन्द्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योग भनेको यो मन, आत्मा र शरीरलाई जोड्ने विषय रहेछ। हामीले यो कुरा बुझ्दा बुझ्दै पनि हाम्रा अस्तव्यस्ता, हाम्रा यस्ता अखाद्य वस्तुहरूको प्रभावले, जलवायु परिवर्तनका प्रभावले, अब मैले समयको पनि मलाई लाग्छ यो गरिबीको पनि कारणले मान्छेहरू बिहानदेखि उठेर आफ्ना काममा लागि परिरहने हुँदा योगलाई समय निकाल्न नसकेको पनि हो कि भन्ने कुरा मलाई कता कता लाग्न थालेको छ। त्यसकारण यो कुनै वर्गको, कुनै समुदायको यो कर्म होइन, यो एउटा धर्मको पनि धर्म होइन। यो त योग भनेको जोड्ने हो, यो योग भनेको कर्म हो। त्यसमा सबै समुदाय, धर्म, वर्ग अट्ने कुरा रहन्छ। त्यसकारण यहाँ मन्त्रहरू आउँदा कतै कतै बढी एउटा मात्रै धर्मका प्राथमिकता हो कि भन्ने बुझ्न आवश्यक छैन। किन भन्दा अन्तर्राष्ट्रिय योग दिवसको हामी केमा भ्रम नपरौँ भन्दा हाम्रा धेरै मुस्लिम कन्ट्रीहरू छन्, धेरै क्रिस्चियन कन्ट्रीहरू छन्, हिन्दूका कन्ट्रीहरू छन्। यी सबैको यो आजको साझा दिन हामी अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। त्यसकारण कुनै धर्म सम्प्रदायको मात्रै यो योग होइन। योगले जोड्ने हो, जोड्ने हो, यहाँ धर्म जोड्ने हो। सबै हाम्रा स्वास्थ्यसँग जोडिएका कुराहरू, खानपानसित जोडिएका कुराहरू, व्यायामका कुराहरूका बारेमा यहाँ व्याख्या हुन्छ। हामी सबै नागरिकलाई स्वस्थ राख्नका लागि जुन नगरले यो अभियान चालेको छ, यो अभियानका लागि हामी प्रदेश सरकारले यो तीन तहको सरकारमध्ये नगरले जुन अपेक्षा गरेको छ, चाहना गरेको छ, हाम्रो प्रदेश सरकारबाट हुनुपर्ने सहयोग, सबै सहयोगको लागि म त्यो वातावरण मिलाउने कुरा पनि म विश्वास दिलाउँदै यो 12औँ अन्तर्राष्ट्रिय योग दिवसको सफलताको शुभकामना दिँदै, विशेष गरी नरेशजी, उहाँले आफ्नो व्यापारको समयलाई छुट्टै राखेर योगमय बनाउनु भएको छ। आफू पनि स्वस्थ हुनुहुन्छ, अरू नागरिकलाई पनि स्वस्थ बनाउन लाग्नुभएको छ। योग गुरुहरूलाई मैले धेरैदेखि दिलैदेखि धन्यवाद दिँदै, नगरलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय होस् सबैको, नमस्कार।
माध्यमिक विद्यालय बर्दघाट 4, नवजीवन माध्यमिक विद्यालय, न्यू लाइफ बोर्डिङ।
त्रिनेत्र बुद्ध मङ्गल योग समितिका सचिव प्रकाशजी, आज अन्तर्राष्ट्रिय योग दिवस अत्यन्तै भव्य र सभ्य रूपमा मनाउनको लागि त्रिनेत्र बुद्ध मंगल योग समितिले आयोजना गरेको यस भव्य कार्यक्रमका सभाध्यक्ष नरेश पङ्गेनीज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश कृषि तथा वातावरण सङ्घीय समितिका सभापति आदरणीय विश्वप्रेम पाठकज्यू, आज हामीलाई यो योगमा प्रशिक्षण दिनलाई आउनुभएका आदरणीय लुम्बिनी प्रदेशका प्रभारी प्रेम शाहज्यू, नगरपालिकाका उपप्रमुखज्यू र मञ्चमा विराजमान विभिन्न अतिथिगणहरू, जिल्ला प्रभारीज्यू र नगरपालिकाका 1 देखि 16 वडाका वडा अध्यक्ष साथीहरू, अन्य जनप्रतिनिधि मित्रहरू, विभिन्न विद्यालयका अध्यक्ष तथा प्रधान अध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि मित्रहरू र सम्पूर्ण जिल्लाभरिबाट यो 12औं अन्तर्राष्ट्रिय योग दिवस मनाउनको लागि उपस्थित रहनुभएका योग साधक साधिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा बर्दघाट नगरपालिकाको तर्फबाट र आज 12औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नबुझे सोध्नु होला है। त्रिनेत्र बुद्ध मङ्गल योग समिति अध्यक्ष।
ओमको नमन गर्न चाहन्छु। ओम। र वास्तवमा आज हामी अत्यन्तै यो अस्तव्यस्त समयमा हामी आफैमा हाम्रो आहार विहार, जलवायु परिवर्तनको कारणले हामी धेरै दुःख पीडामा छौँ, अस्वस्थ भएका छौँ, रोगी भएका छौँ। त्यस कारणले हाम्रो आफ्नो जीवन स्वस्थ बनाउनको लागि, स्वस्थ रहनको लागि यो योगमा सबै समाहित भएर निरोगी बन्नको लागि आज नगरवासी सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। र हामी धेरै अगाडि बढिसकेका छौँ बर्दघाट नगरलाई योगमय नगर बनाउनको लागि। त्यसकारणले यहाँहरू सबैको साथ, सहयोग र समर्थन, सक्रियता त्यत्तिकै जरुरी छ। हामी 12वटा वार्डमा शिविर राखेर सञ्चालन गरिसकेका छौँ। अब केही वार्ड मात्रै बाँकी छ, त्यसलाई पनि यो आर्थिक वर्षमा माघ 1 गते राष्ट्रिय योग दिवसमा बर्दघाट नगरलाई योग नगर बनाउनको लागि तपाईँहरू सबैले साथ दिनुहोला। नगरपालिका त्यही अनुसारले बुद्ध मङ्गल त्रिनेत्र बुद्ध मङ्गल योग समिति अत्यन्तै सक्रिय रहनु भएको छ। उहाँलाई हाम्रो पूर्ण साथ, समर्थन, सहयोग र केही स्रोतले पनि सहयोग गरेका छौँ। त्यसकारणले यहाँ सबै नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धेरै सबै समाजसेवामा तल्लीन छौँ, समाजका अगुवा भएका छौँ, धेरै काममा समय बिताउँछौँ 24 घन्टामा, तर आफ्नो ज्यानको लागि 1 घन्टा समय दिइराखेका छैनौँ। त्यसकारणले आज बर्दघाटको रेकर्ड अनुसार 400 भन्दा बढी क्यान्सर पीडितहरू आज बर्दघाटवासीहरू दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु भएको छ। त्यस्तै मृगौला पीडितहरू 100 भन्दा बढी डायलिसिस सेन्टरमा गएर अत्यन्तै कष्टकर जीवन बिताइरहनु भएको छ। मुटु पीडित छन्, लिभरको पीडितहरू हुनुहुन्छ। त्यसकारणले यो नसर्ने रोगले अत्यन्तै भयावह स्थिति भएको कारणले पनि हामीलाई यो ध्यान आकृष्ट भयो। गुरुहरूको जुन दिव्य वचन रह्यो, त्यसकारणले त्यसलाई अनुसरण गर्दै बर्दघाट नगरपालिका योगमय नगर बनाएर सबै नगरवासीलाई सुस्वास्थ्य र स्वास्थ्य निरोगी बनाउनको लागि यो अभियान हो। यो कसैको लागि होइन, स्वयं आफ्नै लागि हो। त्यसकारणले सबैले आफ्नो छर छिमेकी इष्टमित्र सबैलाई यो योगमा समाहित गर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोधको साथ यो आजको 12औं अन्तर्राष्ट्रिय योग दिवस भव्य र सफल सभ्य रूपमा सफल रहोस् र यो प्रेरणाले हामीलाई माघ 1 गते बर्दघाट नगरलाई योग नगर घोषणा गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ सबैलाई आजको यो बिहानको पखमा यहाँहरू आएर जुन यसमा सहभागी हुनुभयो, यस साथ दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै म विशेष गरेर यो आयोजक टिम त्रिनेत्र बुद्ध मङ्गल बर्दघाट योग समितिलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज लुम्बिनी प्रदेशका प्रभारीज्यू हिजोदेखि नै आएर हामीलाई आज उहाँले जुन योग सिकाउनु भयो र उहाँको जुन वाणी सुन्न पाइयो, दिव्य वाणी, त्यसको लागि पनि उहाँलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। ओम।
प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई 1 देखि 16 सम्मको नेतृत्व गर्दै म अध्यक्ष बिमला गुरुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हृदयदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। गुरु मात पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरा कोटि प्रणाम। यो मेरो तपाईहरुलाई उपहार। र योगको नगरपालिकाबाट हामीलाई सम्पूर्णलाई योगमय नगरपालिका बनाउनुलाई अति नै हाम्रा नगर प्रमुख, नगर पिता, सम्पूर्ण नगर परिवारले यति साथ सपोर्ट दिनुभएको छ। यसमा नगर मात्र होइन, हामी सबैले साथ सहयोग दियो भने अवश्य नगरमै योग हुनेछ भन्दै प्रतिबद्धता गर्दछु। हस्, योग जय होस्, सबैको जय होस्, सबैको स्वास्थ्य सुस्वास्थ्य राम्रो होस्।
बर्दघाट नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठज्यूको पहलमा हुदामा पहिलो नगरपालिकाकै पहिलो शिविर सञ्चालन गरेका थियौँ। त्यो शिविरबाट अहिले आउँदासम्म लगभग 12 ठाउँमा अहिले यो ठाउँमा चाहिँ योग साधना केन्द्र खुलिसकेको छ। 10वटा जिल्ला, 12 जिल्ला, 12वटा वडामा कार्यक्रम सञ्चालन भइसकेको छ भने जुन किसिमको साथ सहयोग र पहलमा मेयरज्यूको एउटा सकारात्मक ऊर्जाका साथ जुन नगरपालिका लागेको छ, त्यसको लागि सम्पूर्ण नगरपालिका टिमलाई धन्यवाद दिन चाहन्छौँ। र अब आउने दिनमा जुन सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ, यस नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका पहिलो यस क्षेत्रको योगमय नगरपालिका घोषणा हुँदैछ। त्यसको लागि सम्पूर्ण हामी साधक साधिकाहरू लाग्नुपर्नेछ र हामी प्रोटोकल अनुसार जुन विधि विधान छ त्यो अनुसार सम्भव भएसम्म, हामी सम्भव केही पनि छैन, सम्भव भएसम्म र हामीले चाहिँ माघ 1 गतेलाई जुन किसिमले चाहिँ यहाँ टिमबाट चाहिँ एउटा उद्घोष हुँदैछ त्यसलाई चाहिँ सफल पार्नेछौँ र त्यसको लागि सम्पूर्णबाट चाहिँ साथ र सहयोग रहनेछ भन्दै आजको यस 12औं अन्तर्राष्ट्रिय योग दिवसलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यस सफल कार्यक्रमको लागि शुभकामना दिँदै म यहाँबाट अहिले ओझेल रहन्छु। हस्, धन्यवाद, नमस्कार।
उद्देश्य योग साध्य साधना, एकमात्र उद्देश्य योग साध्य साधना। योग शक्ति जागेमा शान्ति र समाधि, योग शक्ति जागेमा शान्ति र समाधि। मा शक्ति छ कर्मयोगी बनौ, योगमा शक्ति छ कर्मयोगी बनौ। भोगमा रोग छ सावधान बनौ, भोगमा रोग छ सावधान बनौ। धन्यवाद। साथसाथलाई विशेष प्रोटोकलमा शोधन क्रियाको रूपमा दिएको छ। कपालभाती मात्र भनेको छ। कपालभाती, कपाल भनेको मस्तिष्क, भाती भनेको चमडा। यसरी हामी कपालभाती प्राणायाम गर्न सक्छौँ। पछि हामी फेरि एउटा औपचारिक कार्यक्रम, त्यसबाट फेरि कपालभाती एकदमै बेस्ट यो शीतलता प्राप्तिको लागि शीतली प्राणायाम। ठिक छ। अब हामी नाडी शोधन प्राणायाम, जसलाई अनुलोम विलोम प्राणायाम भनिन्छ, यसरी बायाँबाट श्वास लिनुहोस्, दायाँबाट श्वास फाल्नुहोस्, दायाँबाट श्वास लिनुहोस्, बायाँबाट श्वास फाल्नुहोस्। एउटा बेस्ट। एकदम विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु जुन यो बर्दघाट नगरपालिकालाई।
दोस्रो प्रक्रिया हो। अब हामी तेस्रो कटीको लागि जान्छौँ। थोरै खुट्टा खोलिदिनुहोस्, हात सिधा राख्नुहोस्, श्वास लिएको हुन्छ, श्वास फाल्दै यसरी घुम्नुहोस्, पुरा लिने प्रयास गर्नुहोस्, पछाडि हेर्ने प्रयास गर्नुहोस्, हात घुममा राख्नुहोस्, दृष्टि हेर्नुहोस्, एकछिन रोक्नुहोस्, 20 सेकेन्ड जति विश्राम गर्नुहोस्, श्वास लिँदै फेरि बिचमा आउनुहोस्, पुनः बायाँतिर फर्कनुहोस्, बायाँतिर यसरी 1, 2, 3, 20 सेकेन्ड जति ठिक छ। पुनः एकपल्ट फास्ट गरौँ, सिधा पछाडि जानुहोस्, 10 सेकेन्ड रोक्नुहोस्, विश्राम। फेरि बायाँतर्फ व्यायामको रूपमा यसरी तपाईँहरूले पुरा राउन्डिङ पनि गर्न सक्नुहुन्छ। पुरा यसले हाम्रो यो कटी कम्मरको क्षेत्र 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 विश्राम। धन्यवाद। यसरी शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जानाना उपासते, सञ्जानाना उपासते। यसको भाव यस प्रकार रहेको छ। हामी सबै मिलेर प्रेमपूर्वक हिँडौँ, सबैसँग प्रेम भाव राखौँ, हामी सबै ज्ञानी बनौँ र हाम्रा पूर्वजहरूले देखाएको बाटोमा हामी सबैले आफ्नो कर्तव्य पालन गरौँ। यो भाव हाम्रो यो रहेको छ र निश्चित रूपले योगले हाम्रो शरीरलाई स्वस्थ राख्नुको साथसाथै मनलाई र व्यवहारलाई पनि स्वस्थ राख्छ। त्यसकारण हामी यस अभियानमा आएका छौँ। यस अभियानमा आउनुहुने सम्पूर्ण विद्यालयको प्रतिनिधि गर्ने विद्यालयहरू, त्यसै गरी विभिन्न साधना केन्द्रबाट नवलपरासी जिल्लाको सम्पूर्ण साधना केन्द्र पाउनुहुने सम्पूर्ण साधकजीहरूलाई पूर्ण हृदयदेखि स्वागत सम्मान गर्दै अब हामी यथास्थानमा उठौँ, एकपटक पूर्ण व्यायाम गरौँ। एकछिन घुराइदिउँ, त्यसपछि अगाडि जाउँला। हाम्रो केही आसनहरू छ, एकछिन उठौँ। पूर्ण व्यायाम जो हामीले फिजिकल एक्सर्साइज गर्छौँ, एकछिन यसलाई जोडौँ। हामी टाढा टाढाबाट आएका छौँ, हामी सबै व्यस्त पनि छौँ र अभ्यास गरिरहेको अवस्थामा अलिकति हामीलाई डर लाग्छ। एकछिन शरीरलाई तताइसकेपछि हाम्रो निश्चित एउटा प्रोटोकल छ, अन्तर्राष्ट्रिय योग दिवसमा दिएको प्रोटोकल अनुसार हामीले त्यो अभ्यास गर्नेछौँ। म्युजिकका साथ थोरै एउटा म्युजिक लगाइदिनुहोस्। 2 नम्बरको अभ्यास, थोरै 2 नम्बरको अभ्यास। यसले हाम्रो सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गहरूलाई स्वस्थ राख्नको लागि एकदमै महत्त्वपूर्ण काम गर्छ। एकछिन तताउँ, किन राति चिसो पनि भएको छ, त्यसपछि भुइँ पनि चिसो भएको छ। 3 नम्बरको अभ्यास गरौँ यसरी फटाफट। यसरी हामीसँग थोरै समय छ, मात्र कास्टिङ यसरी प्रयास गरौँ। हामी स्वयं डाक्टर हौँ। अभ्यास फटाफट 19वटा अभ्यास हामीले यहाँ नियमित रूपमा गर्ने गर्छौँ। 5 नम्बरको अभ्यास यसरी गरौँ। शरीरलाई पुरा स्वस्थताको लागि, पूर्णताको लागि महत्त्वपूर्ण छ। सुन्ने प्रयास गर्नुहोस्। आज हामी सिकाउने भन्दा पनि हामी अभ्यास गर्न आएका छौँ।
यो जस्तो छ त्यसरी अभ्यास। 6 नम्बरको अभ्यास यसरी राम्रो दृश्य देखिराखेको छ। 9 नम्बरको अभ्यास क्रस गर्नुहोस्, क्रस प्रयास भइरहेको छ, सबैको जति सकिन्छ। यो हाम्रो जिल्ला अध्यक्ष नरपन्थी पानीजीको नेतृत्वमा सम्पूर्ण कार्य समिति आउनु भएको छ। त्यस्तै जीवन कला गौतम महिला समितिको अध्यक्षको नेतृत्वमा सम्पूर्ण महिला समिति, युवा समिति सम्पूर्णलाई यस मञ्च मार्फत हार्दिक हार्दिक गर्न चाहन्छु। 10 नम्बरको अभ्यास पादहस्तासन। हेर्नुहोस्, सुन्दर दृश्य भइराखेको छ। पुरा पुरा थकेको छ। लास्ट बार यो पहिलेको लास्ट, अहिले बोनसको रूपमा थकेको छ। पुरा। हाम्रो पुरानो मित्र श्याम बसाल कता हुन्छ हाम्रो रेकाईको? आज सौभाग्यले चाहिँ भेटाएको छ। लास्ट सर्वाङ्ग सुन्दर व्यायाम सक्नुहुन्छ। यो हाम्रो पनि लागिरहेछ भन्नेले प्रेरणा दिन्छ। त्यसको अगुवाई गर्नको लागि हाम्रो नरेश पङ्गिनीजीलाई म अनुरोध गर्न चाहन्छु। त्यस लगत्तै हामी यसमा प्रोटोकलमा हामी जानेछौँ। फटाफट हामी प्रोटोकल गरेर दोस्रो चरणको गर्नेछौँ।
गणेश पोखरेलज्यू। गणेश पोखरेलज्यू छिटो मञ्चमा आइदिनु होला कृपया। गणेश पोखरेल।
फटाफट छिटो आइदिनुहोस्। योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परम पिता परमेश्वरको कृपा, परम पूज्य स्वामीजी महाराज र श्रद्धेय आचार्य श्री महाराजको पुरुषार्थलाई आत्मसात गर्दै, मलाई जन्म दिने बुवा आमाको आशीर्वादलाई ग्रहण गर्दै आज हामी खुसी छौँ। 12औँ अन्तर्राष्ट्रिय योग दिवसको सङ्घारमा आज हामी भव्य र दिव्य रूपमा मनाउन गइरहेका छौँ। आज यस कार्यक्रमका सभापति यस त्रिनेत्र बुद्ध मङ्गलका अध्यक्ष एवं पतञ्जलि योग समिति बर्दघाट नगरपालिकाको अध्यक्ष र कार्यक्रमका आकर्षण प्रमुख अतिथि हाम्रो आदरणीय माननीय सांसद विश्वप्रकाश प्रेम पाठकज्यू र यस बर्दघाट नगरपालिकालाई योगमय बनाउन सम्पूर्ण व्यक्तिहरू, एक एक व्यक्तिहरू योगको माध्यमबाट आफ्नो शरीरलाई स्वस्थ, मनलाई स्वस्थ राख्न प्रेरित गर्नुहुने हाम्रो यस बर्दघाट नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठज्यू र त्यसका सहयोगी हातहरू हाम्रो उपमेयर साहब लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र त्यसै गरी यस मञ्चासीन विभिन्न व्यक्तित्वहरू, पतञ्जलि योग समिति नवलपरासीका अध्यक्षज्यू, महिला समितिका अध्यक्षज्यू, युवा समिति नेपाल नवलपरासीका अध्यक्षज्यू लगायत ओम शान्ति लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका सबैप्रति म व्यक्तिगत तर्फबाट पतञ्जलि योग समिति लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
खेलाउने बर्दघाट 7 निवासी समाजसेवी श्री कृष्णप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिएका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी मित्र हाम्रा योग यात्रामा सँगै लाग्नुभएका मित्र गोविन्द ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिएका निमित्त म हार्दिक अनुरोध गर्दछु। केन्द्रका अध्यक्ष श्री लक्ष्मी सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिएका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्ध मङ्गल योग सेवा केन्द्र बर्दघाट 12 का श्री सुरेश श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिएका निमित्त म हार्दिक। हिरागञ्ज बडेरा योग साधना केन्द्र सुनौल 13, भूमई योग साधना केन्द्र सुनौल 12, रामगढा 3 योग साधना केन्द्र राम।
यस 12 अन्तर्राष्ट्रिय योग सभाको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, जिल्लाबाट पाल्नुभएका जिल्ला प्रभारीहरू र यस बर्दघाट नगरपालिका भित्र सञ्चालन भएका साधना केन्द्रका साधक साधिकाज्यूहरू र यस त्रिनेत्र बुद्ध
श्रेष्ठको तर्फबाट हार्दिक स्वागत एवं ओमको नमन स्वीकार गर्नुहोला। यसै गरेर यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त त्रिनेत्र बुद्ध मङ्गल योग समिति पतञ्जलि योग समिति त्रिनेत्र धामका अध्यक्ष आदरणीय योग गुरु नरेश पङ्गेलज्यूलाई म कार्यक्रमको हामीहरूले क्रियात्मक कार्य पनि गऱ्यौँ, ध्यानात्मक कार्य पनि गऱ्यौँ र यसै गरेर बर्दघाट नगरपालिकालाई माघको 1 गते योग नगर घोषणा गर्ने उद्देश्यका साथ र जनचेतना अभियान पनि हामीले जागरण गऱ्यौँ। आज सबैलाई चाहिँ यो सन्देशमूलक कार्यक्रममा हामी सहभागी भयौँ। सहभागी हुनुहुने सम्पूर्ण योग साधना केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण साधक साधिकाज्यूहरू, एक प्रेमी मित्रहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू अथवा प्रधानाध्यापकज्यू र विद्यार्थी भाइ बहिनी सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस र्यालीको कार्यक्रमलाई यही समापन गरिदिनका निमित्त त्रिनेत्र बुद्ध मङ्गल योग समितिका अध्यक्ष एवं योग गुरु नरेश पङ्गेलज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
ल धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय प्रकाश दाई। आज बृहत 12औं अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, बर्दघाट नगरभित्र रहनुहुने सम्पूर्ण योग साधना केन्द्रका अध्यक्षज्यूहरू, सम्पूर्ण योग साधक साधिकाज्यूहरू, पतञ्जलि योग समिति नवलपरासी जिल्ला कार्य समितिभित्र रहनुहुने सम्पूर्ण योग साधना केन्द्रका सम्पूर्ण साधक साधिकाज्यूहरू, विद्यालयबाट उपस्थित सम्पूर्ण विद्यालयका प्रज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीज्यूहरू, सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण यो हाम्रो कार्यक्रम, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब यो अन्तर्राष्ट्रिय योग दिवस आज 21 जुन, हामी आज 21 जुनका दिन योग चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोग गर्ने विधि नै योग हो। जीवन जिउने कला नै योग हो। जीवन त जिरहेका छौँ नि, तसर्थ जीवन कसरी बाँच्नुपर्छ, हामी स्वस्थ निरोगी बन्नुपर्छ। र बुढ्यौलीमा उमेर बढ्दै गएपछि रोग व्याधिहरू लाग्दै जान्छन्। रोग व्याधि लाएर जीवन जिउने रोगी भएर बाँच्नु कसैलाई अधिकार छैन, निरोगी भएर बाँच्नुपर्छ। तसर्थ वृद्ध अवस्थाको लागि योग, आज यो योगा फर हेल्दी बिङ एजिङ भनेको वृद्ध अवस्थाका लागि योग हुनुपर्छ। उमेर त हामीलाई थाहा छैन कति बाँचिन्छ कति मरिन्छ, होइन र? तसर्थ जहिलेसम्म हामी यो जीवनमा रहन्छ, धरतीमा रहन्छ, तसर्थ निरोगी भएर बाँच्नुपर्छ भन्ने यो विश्वलाई आज सन्देशसहित आजको विश्व अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै विशेष त बर्दघाट नगरपालिकाको कार्यालय आदरणीय नगर प्रमुख नगर विकास अध्यक्षज्यूप्रति, उपप्रमुख रुद्र प्रकाश उपाध्यायज्यूप्रति, आदरणीय हाम्रा प्रदेश प्रभारी प्रेम शाह।